नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। लगातारको वर्षासँगै बाढ़ी पहिरोका कारण जनधनको ठूलो क्षति भएपछि गृह मन्त्रालय अन्तर्गत दैवी प्रकोप तथा उद्धार समितिको आपतकालीन बैठक बस्दैछ। गृह मन्त्रालयमा बिहान 9 बजे बस्ने बैठकमा बाढ़ी तथा पहिरो प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतका विषयमा छलफल हुने गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले जानकारी दिनुभयो। बैठकमा सरकारवालासँग वर्तमान समस्याको समीक्षा तथा आगामी रणनीति समेत तय गरिने कोइरालाले बताउनुभयो। निरन्तरको वर्षासँगै झण्डै 3 दर्जन बढ़ीको मृत्यु भएपछि मन्त्रालयको आपतकालीन बैठक बस्न लागेको हो। मन्त्रालयले बाढ़ी तथा पहिरोमा परेर अप्ठ्यारोमा परेका सर्वसाधारणलाई प्रहरीको हटलाइन 100मा डायल गरी आवश्यक सहयोग लिन समेत अपील जारी गरेको छ। मन्त्रालयले प्रहरी तथा सेनाको टोली 24 घण्टा उद्धार तथा राहतका लागि खटिने जानकारी समेत गरेको छ। अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा खसेको पहिरो तथा बाढ़ीका कारण ठूलो जनधनको क्षति भएको छ। पूर्वी तराईका कतिपय स्थान आज पनि डुबानमा छन् भने पहाड़ी जिल्लाहरूमा पहिरो खस्ने क्रम जारी छ। बागलुङ, अर्घाखाँची र पर्वतमा गएराती खसेको पहिरोमा परी 7 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता छन्। बागलुङमा गएराती पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएकी छिन्। राजकोटमा साथकी सुशीला तामाङको घर भत्किँदा उनकी छोरी 8 वर्षीय दुही र 22 वर्षीय भतिजी डिकीको मृत्यु भएको हो। सुशीला गम्भीर घाइते भएको प्रहरी उपरीक्षक चक्र बहादुर सिंहले जानकारी गराउनुभयो। दर्लिङ 4मा हर्कबहादुर बुढाको घर पहिरोले पुर्दा उनकी 18 वर्षीय छोरी यमुनाको मृत्यु भएको छ। 41 वर्षकी देवी बुढा मगर र 8 वर्षको छोरा सन्देश समेत बेपत्ता छन्। यस्तै दर्लिङ 9मा गोठ भत्केर 78 वर्षीय लट्टे पुनको मृत्यु भएको छ। यस्तै पर्वतको मल्लाज गाविस 3 पारिबेनी स्थित कपास उद्योगमा सुतिरहेको अवस्थामा माथिबाट झरेको पहिरोले किच्दा 12 वर्षीय अंकिता तामाङको मृत्यु भएको छ। राति 1 बजे खसेको पहिरोले पुर्दा घाइते भएकी तामाङलाई उपचारका लागि पोखरा लैजाने क्रममा बाटोमै मृत्यु भएको अस्थायी प्रहरी चौकी पारिबेनीले जनाएको छ। पहिरोमा परी अन्य 5 जना घाइते भएका छन्। उता अर्घाखाँचीमा पनि पहिरोमा परी 2 जनाको मृत्यु भएको छ। ठाडा गाविसमा पहिरोले घर बगाउँदा 17 वर्षीय शारदा घरतीको मृत्यु भएको हो भने सिद्धारा गाविस 6 दुम्सीमा खसेको पहिरोले बगाउँदा मानकुमारी आलेको मृत्यु भएको प्रहरीले जनाएको छ। उता सप्तकोशी नदीमा पानीको बहाव घटेपछि 9वटा ढोका बन्द गरिएको छ। पानीको बहाव उच्च भएपछि हिजो 35वटा ढोका खोलिएको थियो। मध्यरातीदेखि पानीको बहाव घट्दै गएपछि हाल कोशीका 26 ढोका मात्र खोलिएको छ। बिहान 6 बजे सप्तकोशीमा पानीको बहाव 2,76,170 क्युसेक पुगेको प्रहरीले जनाएको छ। नयाँ सरकारको जोड घटाउमा लागेको कंग्रेस माओवादी गठबन्धनले स्थानीय निकायको पुनर्संरचनाका सम्बन्धमा आज थप छलफल गर्दैछन्। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले देशभरबाट 565को संख्यामा स्थानीय निकाय रहने अवधारणा ल्याएपछि त्यसको विरोध गरेको नेपाली कंग्रेसले आज माओवादी केन्द्रसँग छलफल गर्न लागेको हो। सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउन पनि स्थानीय निकायको संख्या घटाउन नहुने कंग्रेसको अडान छ। दुई दलको बैठक सिंहदरबारमा बिहान 9 बजेपछि बस्दैछ। यसैबीच बहुमतीय सरकारको जोड घटाउमा लागेका कंग्रेस र माओवादी केन्द्रबीच आज थप छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। धनकुटाबाट आर्थिक वर्ष 2072-73मा 3 अर्ब रूपियाँ भन्दा बढ़ीको कृषि उपज निकासी भएको छ। 8,830 हेक्टर क्षेत्रफलमा उत्पादित 1,29,486 मेट्रिक टन फलफूल, तरकारी र मसलाजन्य कृषि उत्पादन बिक्री गरी स्थानीय किसानले सो परिमाणको आमदानी गरेका हुन्। 3 अर्ब 23 करोड़ 55 लाख रूपियाँ आमदानी भएको यो रकम अघिल्लो आर्थिक वर्षको भन्दा करिब 83 करोड़ रूपियाँले बढ़ी हो। अमेरिकी डेमोक्रेटिक पार्टीले हिलारी क्लिन्टनलाई आसन्न राष्ट्रपतीय निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार घोषणा गरेको छ। यो अमेरिकी इतिहासमा पहिलो पटक राष्ट्रपति पदका लागि महिला उम्मेद्वारको घोषणा गरिएको हो। सो पार्टीको फ्लोरिडामा सम्पन्न राष्ट्रिय सम्मेलनले बहुमतका साथ हिलारीलाई उम्मेद्वारको रूपमा अघि सारेको हो। आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा हिलारीको विपक्षमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पको उम्मेद्वारी यसअघि नै घोषणा भइसकेको छ। कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।